रक्सी र चुरोट खाइराख्ने बिरामीहरूमा यदि 40 वर्षभन्दा बढीको हुनुहुन्छ भनेदेखि उहाँको अब 2 हप्ताभन्दा बढी या 3 हप्ताभन्दा बढी स्वर बस्यो भने त्यसलाई हामीले क्यान्सरको रूपमा अनलेस अदरवाइज प्रुभन हामीले क्यान्सर भनेर सोच्नुपर्ने हुन्छ।
हजुर। ए।
र अब 2-3 वर्ष मात्रै पान पराग खायो भने पनि त्यसको खाएर छोड्यो भने त्यसको पुरा असर निको हुन कम्तीमा 8देखि 10 वर्ष लाग्छ। अनि त्यो बेलासम्म क्यान्सर सेलहरू कहीँ फेरि प्रोलिफरेट भयो भने त हामीले निको पार्न सक्दैनौँ।
ए।
भन्दा चाँडो क्यान्सर भएको भनौँ न, अब हाम्रो स्टेज हाम्रो स्टडीमा भएको चाहिँ अराउन्ड 45 इयर्सको 35 वर्षभन्दा अगाडिकोमा क्यान्सर भएको देखिएको छैन।
ए।
स्पेसली बस्ने भनेको रक्सी चुरोटबाट मात्रै बस्ने हो, अरूबाट रक्सी चुरोट सुर्ती सुपारीबाट बस्नुपर्ने हो र अरूबाट हामी घाँटीको क्यान्सरलाई चाहिँ बच्नुपर्ने जरुरी हुँदैन।
नमस्कार, पोखरा मिडिया क्लबद्वारा सञ्चालित समाचारपार्टी.कमको यो विशेष कार्यक्रम स्वास्थ्यसँग सम्बन्धित यो विशेष कार्यक्रम हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्छु। म प्रहलाद चन्द्र घिमिरे, क्यामेरामा मलाई रोबर्टले साथ दिइरहनु भएको छ। दर्शक महानुभाव, स्वास्थ्यसँग सम्बन्धित समस्याहरू हामी लिएर उपस्थित हुन्छौँ। ती समस्याहरूमा विशेषज्ञ डाक्टरको समाधान के हुन्छ, तपाईँहरूलाई कम्तीमा पनि डाक्टर र तपाईँहरू बिचको चाहिँ त्यो एउटा दूरी कम गर्नका लागि हामीले यो कार्यक्रम उत्पादन गरिरहेका छौँ। धेरैजनाले मन पनि पराइरहनु भएको छ र तपाईँहरूलाई नै कुनै खालको समस्या छ भने तपाईँहरूले गरेका कमेन्टहरू र तिनै कमेन्टहरूको आधारमा हामी डाक्टर साहबहरूसँग भेट्ने गर्दछौँ। पछिल्लो समय केही कमेन्टहरू मलाई आएको छ, घाँटी चाहिँ चिलाउने, घाँटीको चाहिँ समस्या छ, अलिकति घाँटी रोगसँग पनि हामीलाई चाहिँ कुराकानी गरिदिनुहोस् भन्नुभएको थियो। एकजना चाहिँ मलाई लाग्छ उहाँ विदेशमा हुनुहुन्छ, कतारमा हुनुहुन्छ, उहाँको एकजना साथी आशिष भन्नेले घाँटीको क्यान्सर चाहिँ के हो, मेरो खसखस गरिरहेछ भन्ने कुरा पनि गर्नुभएको थियो। त्यस कारण यो घाँटीको क्यान्सर के हो, कस्तो अवस्था भयो भने घाँटीको क्यान्सर हुनसक्छ भन्ने विषयवस्तुमा आज हामी केन्द्रित रहन्छौँ। मणिपाल शिक्षण अस्पतालका, त्यस्तै गरी उहाँको आफ्नो ENT care पनि छ, नयाँ बजारमा क्लिनिक पनि छ र त्यहाँको चाहिँ विशेषज्ञ डाक्टर हुनुहुन्छ, नाक कान घाँटी विशेषज्ञ डाक्टर कृष्ण कोइरालासँग आज हामी कुराकानी गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँको आफन्तजन, इष्टमित्र, साथीभाइ कसैको घाँटीसँग सम्बन्धित समस्या छ भने त अवश्य तपाईँले हेर्नुहुन्छ, उहाँहरूलाई हेर्न भन्नुहुन्छ, यो भिडियो पठाइदिनुहुन्छ। यदि छैन भने पनि तपाईँसँग आफ्नो फेसबुकमा जोडिएका अरू कसैलाई र उहाँको आफन्तलाई चाहिँ यो समस्या हुनसक्छ। त्यसकारण अरू भिडियोहरू पनि हामी सेयर गरिरहेको हुन्छौँ। यो स्वास्थ्यसँग सम्बन्धित यो भिडियो चाहिँ अवश्य सेयर गर्नुहुनेछ, यो मैले विश्वास लिँदै म डाक्टर साहबलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब आजको विषयवस्तुमै हामी केन्द्रित हौँ। यो घाँटीको क्यान्सरको बारेमा छोटकरीमा यसको बारेमा भनिदिनुहोस् न।
हामीले खास गरी घाँटीको क्यान्सर भनेर नाकभन्दा पछाडिदेखि लिएर हाम्रो घाँटीको तल्लो भागसम्मको भागलाई हामीले घाँटी भनेर बुझ्छौँ र त्यहाँ हुने कुनै पनि नयाँ खालको मासुहरू पलाउने जो मासुले अरू अङ्गमा पनि असर गर्न सक्छ त्यसलाई चाहिँ हामीले क्यान्सर भन्छौँ। क्यान्सरलाई खास गरी भन्दाखेरि चाहिँ कुनै पनि टिस्युमा अनकन्ट्रोल प्रोलिफरेसन अफ सेल्स भयो भने त्यसलाई हामीले क्यान्सरको रूपमा परिभाषित गर्छौँ। र घाँटीको क्यान्सरमा भन्नुपर्दाखेरि अहिले घाँटीको क्यान्सर एउटा ठुलो समस्याको रूपमै संसारभरि ठुलो समस्याको रूपमा आएको छ र हामीले सरसर्ती हेर्दाखेरि विश्वमा चौथोदेखि पाँचौँ नम्बरसम्म घाँटीको क्यान्सर परेको छ।
ए।
त्यसकारण हामीले घाँटीको क्यान्सरलाई सामान्य खालको रूपमा लिनु हुँदैन, यसलाई ठुलो रूपमा लिनुपर्ने हुन्छ।
के कारणले हुन्छ डाक्टर साहब यो घाँटीको क्यान्सर चाहिँ हुने कारण चाहिँ के हो?
सर्वप्रथम त घाँटीको क्यान्सरका हुने कारणहरूमध्ये रक्सी सबभन्दा प्रमुख कारण हो।
ए।
रक्सी पिउनु हुँदैन भनेर हामीले भन्छौँ र अर्को चुरोट। तसर्थ रक्सी र चुरोट सबभन्दा प्रमुख रूपमा घाँटीको क्यान्सरको रूपमा कारणहरू भएका हुन्छन्। र अरू खालका सामान्य कारणहरूमध्ये जस्तै बढी धुवाँ धुलोको एक्सपोजर बढी भयो भने, एलर्जिक कन्डिसनहरू भयो भने र कुनै सपोज त्योभन्दा पहिला रेडिएसन थेरापी, अब क्यान्सरमा अरू खालको क्यान्सरमा बिजुलीले सेकेको छ, रेडिएसन थेरापी भएको छ अथवा कुनै अब एटोमिक एक्सपोजरहरू भयो, रेडिएसन एक्सपोजर भयो, त्यस्तो बेलामा चाहिँ घाँटी क्यान्सर हुने सम्भावना खतरा बढी हुन्छ।
हजुर। ए। कसरी थाहा हुन सक्छ यसको लक्षण चाहिँ कस्तो हुन्छ डाक्टर साहब?
सबभन्दा पहिला त घाँटीको क्यान्सरको लक्षणहरूमध्ये धेरै जसो नन स्पेसिफिक लक्षणहरू हुन्छन् र हामीले भन्यौँ घाँटी भनेर हामीले नाकभन्दा पछाडिको भागदेखि अब घाँटीको मुनिसम्म हामीले घाँटीलाई जसरी विभाजित गरेका छौँ, परिभाषित गरेका छौँ, त्यसमा सबभन्दा कमन घाँटीको क्यान्सरहरू भनेको चाहिँ हाम्रो स्वर यन्त्रको क्यान्सर हो।
ए।
र सबभन्दा प्रमुख लक्षण क्यान्सरको त्यो खालको क्यान्सरमा चाहिँ बिरामीमा स्वर बदलिन्छ।
ए।
र हामीले के बुझ्नुपर्छ भने अघि हामीले भने जस्तै रक्सी र चुरोट खाइराख्ने बिरामीहरूमा यदि 40 वर्षभन्दा बढीको हुनुहुन्छ भनेदेखि उहाँको अब 2 हप्ताभन्दा बढी या 3 हप्ताभन्दा बढी स्वर बस्यो भने त्यसलाई हामीले क्यान्सरको रूपमा अनलेस अदरवाइज प्रुभन हामीले क्यान्सर भनेर सोच्नुपर्ने हुन्छ र त्यसको लागि जाँचहरू गर्नुपर्ने हुन्छ।
हजुर। ए।
र अरू लक्षणहरू भनेका चाहिँ सास फेर्न गाह्रो हुने, कहिलेकाहीँ अब सास फेर्न अप्ठ्यारो भएको बेलामा चाहिँ घ्यार घ्यार हुने खालको लक्षणहरू हुन्छन् र खाना खान अप्ठ्यारो हुने, खाना निल्न गाह्रो हुने र कहिलेकाहीँ खकारमा रगत आउने, खोकी लाग्दा खकारमा रगत आउने खालको लक्षणहरू पनि घाँटीको क्यान्सरका लक्षण हुन्।
ए।
र अर्को रूपमा भन्नुपर्दा घाँटीको दुखाइ, सामान्यतया दुखाइ धेरै हुँदैन र अलिक घाँटी धेरै दुखिराख्यो भने अलिक पछाडिको स्टेजहरूमा घाँटीको हामीले डिफ्रेन्ट स्टेजहरू हुन्छन्, त्योमध्ये पछाडिको स्टेजमा दुखाइ पनि एउटा घाँटीको क्यान्सरको लक्षण हो।
ए
र अर्को घाँटीमा गाँठागुठीहरू आयो भने, जस्तै घाँटीको विभिन्न भागमा गाँठागुठीहरू आएको बेलामा पनि हामीले क्यान्सरको रूपमा सोच्नुपर्ने हुन्छ। र अघि मैले भने जस्तै गरी सामान्य मानिसहरूलाई घाँटीको क्यान्सर हुने सम्भावना कम हुन्छ र त्यही चुरोट रक्सी खाने मान्छेहरू हुनुभयो भने उहाँहरूको घाँटीमा अन्नेसरी गाँठाहरू पलायो भने पनि हामीले क्यान्सरको लक्षण हो कि भनेर त्यसलाई हामीले जाँचहरू गर्नुपर्ने हुन्छ। र सपोज अब धेरै पछाडिको स्टेजहरूमा चाहिँ बिरामीले सासै फेर्न गाह्रो हुने, घाँटीमा घ्यार घ्यार हुने कन्डिसनहरू चाहिँ त्यो भनेको अलमोस्ट एन्ड स्टेज भनौँ न, स्टेज 3-4 मा मात्रै हुन्छ, धेरै जसो रूपमा चाहिँ हुँदैन।
भनेको त्यो भनेको उपचार गर्न पनि एकदम गाह्रो अवस्था हो।
गाह्रो हजुर, कहिलेकाहीँ त बिरामी आउँदा आउँदै नै हामीले घाँटीमा प्वाल पारेर, जस्तै यस्तोमा प्वाल पारेर हामीले सास फेर्नलाई सजिलो बनाउनु पर्ने हुन्छ।
ए
ती भनेको अलिकति जटिल अवस्थाहरू हुन्। र आजकल त कति मान्छेहरू चाहिँ खास गरी उहाँहरू आफैमा सेल्फ कन्सियस भएको हुँदाखेरि सुरुको अवस्थामै हजुर सचेत हुनुभएको हुँदा सुरुकै अवस्थामा प्रायः स्टेज 1 र स्टेज 2 मा आउनुहुन्छ।
सचेत हुनुभएको छ। ए
र यसमा मैले एउटा इम्फासिस दिनुपर्ने कुरा के छ भने अहिले हामी कहाँ खास गरी क्यान्सर फोबिया, एक खालको क्यान्सरको डर भनौँ न, धेरै बिरामीहरू आउनुहुन्छ र खास गरी महिलाहरू जसका श्रीमान विदेशमा हुनुहुन्छ अथवा अरू कुनै स्ट्रेस डिसअर्डर भएको हुन्छ, त्यस्तो बेलामा उहाँहरूको सबभन्दा कमन कम्प्लेन चाहिँ घाँटी खसखस गर्यो र घाँटीमा केही अड्के जस्तो भयो भनेर आउनुहुन्छ।
हो हो।
र हामीले के बुझ्छौँ भने सामान्यतया सामान्य रूपमा चाहिँ घाँटी खसखस मात्रै हुने र घाँटीमा केही अड्के जस्तो हुने भनेको क्यान्सर होइन। अनलेस रक्सी चुरोट खाने बानी छ भने, अब रक्सी चुरोट सुर्ती सुपारी यस्ता खालका कुराहरू खाने बानी छैन भनेदेखि घाँटी खसखस हुँदाखेरि र सामान्य खालको केही अड्के जस्तो हुँदाखेरि डराउनु पर्ने हुँदैन। यो चाहिँ कहिलेकाहीँ हाम्रो पेटको समस्याले गर्दा पनि हुन्छ, जस्तै पेटको रिफ्लक्स, ग्यास्ट्रिक कन्टेन्टहरू माथि आयो भने र कहिलेकाहीँ अब ग्यास्ट्राइटिसको प्रब्लम भइराख्यो भने पनि घाँटी खसखस हुने र घाँटीमा केही अड्के जस्तो, खाना खान गाह्रो भयो जस्तो हुन्छ।
ए
र अर्को प्रमुख के छ भने एउटा सपोज खाना खाने बेलामा गाह्रो नहुने र अरू बेला मात्रै गाह्रो हुने भयो भने त्यो क्यान्सर चाहिँ प्राय हुँदैन।
ए
जस्तै हाम्रो बिरामीले के भन्नुहुन्छ भने खाना खान सक्छु, खाना खाने बेलामा मेरो समस्या छैन, तर खाना खाइसकेपछि घाँटीमा के अड्के जस्तो हुन्छ, के आएर बसे जस्तो हुन्छ।
ए ए
र तपाईँलाई म एउटा कुरो भनिहालौँ, सबभन्दा बढी बिरामी चाहिँ घाँटीमा रौँ अड्क्यो भनेर आउनुहुन्छ कि घाँटीमा रौँ अड्के जस्तो भनेको त उहाँलाई पनि थाहा हुँदैन, what is that जस्तो भनेको त होइन नि।
ए
तसर्थ म हाम्रा प्यारा दर्शकलाई के भन्न चाहन्छु भने सामान्य रूपमा घाँटी खसखस हुने र केही अड्के जस्तो हुने मात्रै क्यान्सरको लक्षण होइन, त्यसमा नआत्तिनु होला।
केही अड्क्या।
त्यसमा आफ्नो खानपानको अलिकति खानपान राम्रो गराउनु पर्यो, पेटको समस्या हुने कुराहरू खान भएन, त्यस्तो कुराहरूलाई कन्ट्रोल गर्नुभयो भने यो समस्या कम हुन्छ। र घाँटीको खसखस एलर्जीले गर्दा पनि हुन्छ, त्यो कुराहरू चाहिँ सामान्य हुन्। र हामीले के बुझ्नु पर्यो भने घाँटीको खसखस हुने र घाँटीमा केही अड्के जस्तो हुने मात्रै क्यान्सर होइन, तैपनि हामीले प्रमाणित गरेर देखाउनु पर्ने हुन्छ।
ए भनेको चाहिँ घाँटी खसखस हुने र केही अड्क्या जस्तो हुँदैमा चाहिँ क्यान्सर हुँदैन, तर कहिलेकाहीँ चाहिँ त्यो पनि भएर पनि क्यान्सर हुन सक्ने हुन्छ।
हुँदैन हजुर, सक्ने चेक गराउनु हजुर आउनु पर्यो।
त्यसकारण चेक चाहिँ गर्नु पर्यो, डाक्टर विशेषज्ञकोमा चाहिँ आउनु पर्यो भन्ने कुरा भयो।
र जस्तै चुरोट रक्सी नखाने मान्छेहरू, सुर्ती नखाने मान्छेहरूलाई चाहिँ खसखस भयो भन्दैमा क्यान्सरै भएर खसखस भएको हुँदैन।
जस्तो अब यो घाँटीको क्यान्सर चाहिँ कसरी पत्ता लाग्छ डाक्टर साहब? कसरी तपाईँहरूले चाहिँ कसरी पत्ता लगाउन सक्नुहुन्छ?
हजुर, सर्वप्रथम त तपाईँले राम्रो प्रश्न गर्नुभयो। खास पत्ता लगाउने कुरामा चाहिँ 40 वर्षभन्दा बढी भएको बिरामीहरू, अघि हामीले भन्यौँ खास यङ मान्छेहरूमा क्यान्सरको सम्भावना कम हुन्छ र चुरोट रक्सी नखाने मान्छेमा पनि घाँटीको क्यान्सरको सम्भावना कम हुन्छ। तसर्थ 40 वर्ष काटेको व्यक्तिहरू उहाँहरूले सुर्ती चुरोट रक्सी खानुहुन्छ र उहाँहरूको 3 हप्ताभन्दा बढी घाँटी बसेको छ भने अथवा घाँटी स्वर परिवर्तन भएको छ भने हामीले अलिकति त्यसलाई शङ्काको दृष्टिले हेर्नुपर्ने हुन्छ। साथै घाँटी खसखस या स्वर बस्नुको साथसाथै घाँटीमा डल्लाहरू पनि आएका छन् भनेदेखि हामीले अझै विशेष चनाखो भएर हेर्नुपर्ने हुन्छ र सास फेर्न गाह्रो भएमा अझै चनाखो हुनुपर्छ कुन स्टेजमा आउनुभएको भनेर। र सर्वप्रथम त हामीले लक्षणहरू थाहा पाउनु पऱ्यो, के के लक्षणहरू छन्। अब हाम्रो जाँचहरू गर्छौँ। जाँच गर्ने बेलामा कहिलेकाहीँ हामीले घाँटीमा ऐनाको सहायताले, हाम्रो सानो ऐना हुन्छ, इन्डाइरेक्ट मिरर भन्ने हुन्छ, त्यसले पनि हामीले हेर्दाखेरि घाँटीमा मासु पलाएको देख्छौँ। र आजकल चलन चल्तीमा आएको भनेको फ्लेक्सिबल नेजोफ्यारिङ्गो ल्यारिङ्गोस्कोप हो। त्यो भनेको हामीले नाकबाट एउटा सानो पाइप छिराएर, नाकबाट पाइप छिराएर घाँटीमा हेर्छौँ, त्यो बिरामीले स्क्रिनमा देख्न सक्नुहुन्छ।
ए
र त्यो खालको त्यसले हेऱ्यो भने चाहिँ हामीले मासु पलाएको देखिन्छ।
ए
र त्यसमा मासु पलाएको भनेदेखि हामीले मासु पलाएकोलाई मात्रै क्यान्सर भन्न सकिँदैन र मासु पलाएपछि त्यसको बायोप्सी गर्नु पर्यो। त्यहाँबाट सर्टेन सानो मासुको टुक्रा निकालेर अनि हामीले मासुको टुक्रालाई जाँच गर्दाखेरि यदि क्यान्सर आयो भने त्यो चाहिँ क्यान्सर भयो, अथवा कहिलेकाहीँ क्यान्सर नआउनु पनि सक्छ, क्यान्सरको अगाडिको स्टेजहरू आउन सक्छ, डिस्प्लेसिया हुनसक्छ। तसर्थ सबभन्दा क्यान्सर पत्ता लगाउने तरिका भनेको चाहिँ यदि क्लिन केसहरूमा चाहिँ हामीले घाँटीमा पाइपको सहायताले, दूरबिनको सहायताले घाँटीमा हेरेर त्यसमा मासु पलाएको छ भने हामीले क्यान्सरको शङ्का गर्छौँ र त्यसलाई बायोप्सी गर्छौँ। र कुनै कुनै बेला सिधै मासु नदेखिन पनि सक्छ र त्यहाँ सुन्निएको हुनसक्छ, रातो भएको हुनसक्छ र कहिलेकाहीँ हाम्रो एउटा स्वर यन्त्रको कुनै भाग नचलेको हुनसक्छ।
ए। ए।
त्यस्तो बेलामा पनि हामीले अब शङ्का गरेर अब अरू जाँचहरू गर्नुपर्छ। जस्तै कहिलेकाहीँ सिटी स्क्यान गरेर हेर्नु पऱ्यो। सिटी स्क्यान गर्दाखेरि हामीले गर्दनको मुनिदेखि लिएर हामीले घाँटीको तलसम्म हेर्छौँ। यो भागमा चाहिँ सबभन्दा बढी घाँटीको क्यान्सर हुने ठाउँ भएको हुँदाखेरि त्यो भागमा हामीले हेरेपछि अब सिटी स्क्यानले पनि कतिपय कुराहरू पत्ता लगाउँछ र त्योभन्दा पनि अझै पत्ता लगाउन सकिएन कहिलेकाहीँ भने अब त्योभन्दा अरू पद्धतिहरू हुन्छ, जस्तै भिडियो एक्सरे गर्ने, घाँटीको एक्सरे गर्ने, छातीको एक्सरे गर्ने, सबै गरेर हामीले जे होस् बिरामीलाई चाहिँ अब डाक्टरकोमा आइसकेपछि उहाँलाई क्यान्सर छ कि छैन हामीले उहाँलाई राम्रोसँग पत्ता लगाएर मात्रै पठाउनु पर्ने हुन्छ।
ए। जस्तो अब डाक्टर साहब यो लक्षण अनि खास गरी यो खसखस गर्ने पत्ता लाग्ने कुरा चाहिँ हामीले गरिहाल्यौँ। र तपाईँहरूले यहाँ आए पछाडि पत्ता लगाउने चाहिँ अब एउटा टेक्निकल कुराहरू भयो।
हजुर
जस्तो गाउँघरतिर मेरो स्वर बस्यो, अघि हामीले कुरा गरे जस्तो लामो समय स्वर बस्यो, चामल खाइदियो भने हुन्छ, या चाहिँ चर्को बोलेर होला, या के भएर होला, चिल्लो बढी भएर स्वर बस्यो होला भन्ने खालको पनि हुन्छ।
हजुर हजुर
अर्को दुखाइको कुरा डाक्टर साहब, त्यो बिरामीले मलाई चाहिँ यो ठाउँमा यस्तो खालको दुखाइ भयो भने चाहिँ ए कतै क्यान्सरको लक्षण त होइन भन्ने चाहिँ त्यो अनुभव गर्न सक्छ।
हजुर
जस्तो टन्सिलको दुखाइ, त्यो अर्को दुखाइ भन्ने चाहिँ त्यसरी चाहिँ उसले छुट्याउन सक्छ डाक्टर साहब?
हजुर हामीले टन्सिलको क्यान्सरको बारेमा त हामीले पछि डिस्कसन गरौँला। टन्सिलको क्यान्सर पनि त्यस्तै हजुर।
दुखाइ कुन ठाउँमा र कस्तो भन्ने कुरा
र के छ भने अघि हामीले भने जस्तै 40 वर्ष काटेका र चुरोट रक्सी खाने व्यक्तिहरूलाई मात्रै क्यान्सर धेरै हुने, घाँटीको क्यान्सर धेरै हुने भएको हुँदाखेरि अरूहरू सामान्य खालको बिरामीहरू यसमा डराउनु पर्ने हुँदैन।
हो
र अघि तपाईँले भने जस्तै सामान्य खालको स्वर बस्ने समस्या भनेको बढी बोल्ने मान्छेलाई पनि हुन्छ र टिचरहरूलाई पनि बढी भएकै हुन्छ र कहिलेकाहीँ हामीलाई रुगाखोकी लागेमा पनि स्वर बस्ने समस्या आउँछ।
हो हो।
ती समस्याहरू प्रायः 3 हप्तामा आफै निको भएर जान्छन् र 3 हप्ताभन्दा बढी स्वरको समस्या रहिराख्यो भनेदेखि हामीले फेरि इन्डोस्कोपी गरेर हेर्छौँ र त्यो बेलामा हामीले बिनाइन भनेको क्यान्सर नभएको र मलिग्नेन्ट भनेको क्यान्सर भएको दुईवटा मध्ये हामीलाई छुट्याउन धेरै गाह्रो हुँदैन। जस्तै सामान्य खालको मासु पलाएको छ, यदि उहाँ टिचर हुनुहुन्छ, बढी बोल्ने हुनुहुन्छ र प्रोफेसनल रूपमा चाहिँ बढी बोल्ने हुनुहुन्छ भनेदेखि हामीले बिनाइन कन्डिसन नै भनेर सोध्छौँ। बिनाइन भनेको आत्तिनु नपर्ने, अपरेसन त गर्नुपर्ने या भोइस थेरापी गर्नुपर्ने, तर आत्तिनु नपर्ने कन्डिसन हो। तर यदि त्यो मासु छुट्टै खालको मासु, त्यो मासु फङ्गेटिङ भन्छौँ हामीले, जस्तै त्यो मासु चाहिँ एक खालको फङ्गेटिङ ग्रोथ भयो भने त्यो बेलामा चाहिँ इरेगुलर भयो भने त्यो बेला क्यान्सरको सम्भावना हुन्छ र त्यो बेलामा हामीले क्यान्सर हो कि भनेर जाँच गर्नुपर्ने हुन्छ।
ए। यो उमेर समूहको कुराकानी गर्दाखेरि चाहिँ 40 वर्ष उमेर र अलि बढी चुरोट र रक्सी खानेहरूलाई चाहिँ हुन्छ भन्ने कुरा भयो।
हजुर हजुर हजुर
यो सानो उमेरहरूका लागि चाहिँ कस्तो हुन्छ सम्भावना? अनि यो अर्को कुरा चाहिँ ओहो बालाई आमालाई चाहिँ क्यान्सर थियो, मलाई चाहिँ के होला भन्ने चाहिँ यो अलिकति चाहिँ डाक्टर साहबले भनेको जस्तो यो फोबिया चाहिँ यो यसको विषयमा पनि फोबिया छ, यो यसको बारेमा भनिदिनुहोस् न।
हजुर हजुर हजुर। घाँटीको क्यान्सरमा चाहिँ खासै आत्तिनुपर्ने हुँदैन। हामीले स्वरयन्त्रको क्यान्सरको जुन कुरा गरिराखेको छौँ त्यो बेलामा आत्तिनुपर्ने हुँदैन, किनकि त्यो क्यान्सर चाहिँ प्राय गरेर बच्चाहरूमा हुँदैन, हुँदै हुँदैन बच्चाहरूमा। र एउटा मैले अब यसमा यो मेरो अर्को एउटा रिसर्च छ, म तपाईँहरूलाई रिसर्च देखाउँला, सायद हामीले युट्युबमा पनि रिसर्च देखाउँछौँ। र त्यो बेला के छ भने सबभन्दा चाँडो क्यान्सर भएको भनौँ न, अब हाम्रो स्टेज, हाम्रो स्टडीमा भएको चाहिँ अराउन्ड 35 इयर्सको, 35 वर्षभन्दा अगाडिकोमा क्यान्सर भएको देखिएको छैन।
ए
र 35 वर्षको उमेरमा चाहिँ बढी पानपराग खाने, पानपराग यो काँचो सुपारीहरू खाने व्यक्तिहरू चाहिँ 35 वर्षको उमेरमा क्यान्सर भएको पत्ता लागेको छ।
ए
हाम्रो पोखरामै पत्ता लागेको छ, पोखरा र अलाइड एरियामा पत्ता लागेको छ। तसर्थ हामीले सामान्यतया भन्नुपर्दा र इन्टरनेसनल स्टडीहरूमा पनि अन्तर्राष्ट्रिय जुन अध्ययनहरू छन् त्यो अनुसार भन्नुपर्दाखेरि घाँटीको क्यान्सर सामान्य खालको बच्चाहरूलाई या भर्खरको यङ मान्छेहरूलाई, भर्खरको मान्छेहरूलाई चाहिँ हुने सम्भावना धेरै कम हुन्छ। 100मा 1-2% हुने भन्ने छुट्टै कुरा हुन्छ, तर मोस्टली 40 वर्ष काटेपछि मात्रै यो समस्या देखिने भएको हुँदाखेरि अझै मैले एज कम भनिरहेको छु, 40 वर्षभन्दा पनि बढीमा बल्ल देखिन्छ यो।
हो हो भएर आत्तिनु परेन।
त्यही पनि हामीले अब हजुर अब घाँटीको क्यान्सर वंशानुगत त हुनसक्छ, तर रक्सी चुरोटै नखाने मान्छेहरूमा प्रोभाबिलिटी एकदमै कम हुन्छ।
वंशाणुगतको केही समस्याहरू आउँछ? ए, भनेको वंशाणुगत हुनसक्छ, तर रक्सी चुरोट खायो भने त्यसले चाहिँ मद्दत गर्ने भयो।
हजुर, त्यसले बढाउँछ रक्सी चुरोट।
एकदम मेन कारण भनेको नै त्यही रह्यो। जस्तो थोरै हामीले अहिले उच्च उपचार पद्धतिको कुराकानी गरेका थियौँ, अलिकति त्यो बुझ्न चाहिँ इङ्ग्लिस वर्ड भएर पनि दर्शकहरूलाई अलिकति गाह्रो पनि भइरह होला।
हजुर हजुर हजुर
अहिले चाहिँ बेस्ट उपचार पद्धति नेपालमा या हामी पोखरामा चाहिँ हामीले अपनाउने भनेको चाहिँ के हो? किनकि अहिले चाहिँ कस्तो छ भने ओहो गयो भने उपचार महँगो होला, क्यान्सर लाए पछाडि त सन्चै हुँदैन, त्यो खालको चाहिँ एउटा खालको चाहिँ डर पनि छ।
हजुर हजुर।
के भन्नुहुन्छ यो चाहिँ?
र हामीले अघि भने जस्तै गरी अब घाँटीको क्यान्सरलाई विभिन्न चारवटा स्टेजमा वर्गीकरण गर्न सकिन्छ, चारवटा अवस्थाहरूमा। पहिलो सामान्य खालको अवस्थाहरू भए, सामान्य सामान्य हुँदै अन्तिम अवस्था हुन्छ स्टेज 1, स्टेज 2, स्टेज 3, स्टेज 4 भनेर। यदि बिरामीहरू पहिलो अवस्थामा आउनुहुन्छ भने, पहिलो अवस्था भनेको सामान्य मासु मात्रै घाँटीमा पलाएको अवस्था हो, त्यो हामीले अपरेसन गरेर निको पार्न सक्छौँ। त्यसमा ठुलो अपरेसनको जरुरी पनि पर्दैन। सामान्य खालको अपरेसन जस्तै मासु निकालियो भने पनि त्यो समस्या चाहिँ फेरि आउने सम्भावना कम हुन्छ। एउटा अवस्था भनेको सामान्य अवस्था भयो। अर्को भनेको केमोथेरापी भन्ने हुन्छ। केमोथेरापी भनेको विशेष गरी औषधिद्वारा रोगको उपचार गर्ने हो। क्यान्सरलाई पनि औषधिको प्रयोगले जस्तै विभिन्न साइकलहरूमा विभिन्न चरणहरूमा औषधि दिएर पनि क्यान्सरलाई निको पार्न सकिन्छ।
हो।
तर त्यो भनेको हाम्रो सुरुको अवस्थामा मात्रै हुन्छ। अनि तेस्रो अवस्था भनेको चाहिँ रेडियोथेरापी, जुन रेडियोथेरापी भनेको हाम्रो बिजुलीको विकिरणले हामीले सेक्ने गर्छौँ, त्यो पनि पोखरामा उपलब्ध छ। र त्यो खालको उपचार पद्धतिमा बिरामीले लगभग 42 दिनसम्म हाम्रो 35 जस्तै शनिबार र आइतबार छुट्टी गरेर अब हप्ताको 5 दिन जस्तो गरी 6 हप्ता जस्तो गर्नुभयो भने लगभग 6 5 30, 30वटा साइकलमा रेडियोथेरापी गऱ्यो भने पनि, बिजुलीले सेक्यो भने पनि धेरैजसो क्यान्सरहरू चाहिँ निको हुन्छन् या त्यो क्यान्सर हामीले कम गराउन सकिन्छ।
ए।
र अर्को भनेको बिरामी ढिला आउनुभयो भने त्यो बेलामा अघि हामीले भने जस्तै सास फेर्न गाह्रो भयो, घाँटीमा प्वाल परेर सास फेराउनु पर्यो र अलिक ठुलो खालको अपरेसन गर्नु पर्यो, त्यो अपरेसन अलिक जटिल हुन्छ, त्यो अपरेसनहरू गर्नुपर्छ। त्यो भनेको स्टेज 3 क्यान्सरहरूलाई, कहिलेकाहीँ स्टेज 4 क्यान्सरलाई गरिन्छ र चौथो स्टेजको क्यान्सर भनौँ। र सपोज अब तपाईँले भने जस्तै कहिलेकाहीँ उपचार गर्ने असम्भव क्यान्सरहरू पनि हुन्छन्, बिरामी धेरै ढिलो आइदिनु भयो भने, र त्यो बेलामा हामीले प्यालिएटिभ ट्रिटमेन्ट, त्यो भनेको सिम्पल बिरामीलाई मानौँ सास फेर्न गाह्रो भयो भने सास फेर्न सजिलो बनाइदिने, अक्सिजन दिने, घाँटीमा प्वाल पारिदिने र उहाँलाई धेरै दुख्यो भने दुख्न कम गर्ने औषधिहरू दिने। त्यो हजुर उहाँलाई चाहिँ अब उहाँको जीवन केही समयलाई 5-6 महिनाको लागि सहज बनाइदिने काम मात्रै हामीले गर्छौँ।
रोग निको पार्ने होइन कि उसलाई सहज बनाउने मात्रै कुरा हो। हो।
तसर्थ हामीले स्टेज वाइज र यसलाई उपचार गर्ने भएको हुँदाखेरि बिरामीहरूलाई हामी भन्छौँ कि यदि तपाईँ अगेन 40 वर्षभन्दा बढी हुनुभएछ, रक्सी चुरोट खानुहुन्छ, अब घाँटीमा अलिक केही अड्के जस्तो भएछ, स्वर परिवर्तन भएको छ भने चाँडै देखाइदिनु होला। एटलिस्ट तपाईँले चाँडै देखाइदिनु भयो भने त हामीलाई उपचार गर्नु पनि चाँडै नै सजिलो हुन्छ, रोग पत्ता लगाउनु पनि सजिलो हुन्छ र रक्सी चुरोट सुर्ती यस्ता कुराहरू चाहिँ नखाइदिनु होला भनेर भन्नु पऱ्यो।
नखाइदिनु होला। यो मैले यही नै भन्दै थिएँ, अब यो रक्सी चुरोट चाहिँ पल पल हामीले भनिरहेका छौँ, यो चाहिँ सबैभन्दा समस्या नै रक्सी र चुरोटमा रहेछ भनेर त अब सब मलाई लाग्छ सबैले बुझिसक्नुभयो।
हजुर हजुर हजुर
ठ्याक्कै अब यो कसरी बच्न सकिन्छ, यो त नखाने एउटा त यो पाटो त रहिहाल्यो डाक्टर साहब होइन।
हजुर हजुर
अर्को कुरा जस्तो टिचरहरूमा बोलेर मात्रै पनि हुने कुरा भयो, अलिकति अगाडिसम्म मलाई लाग्छ अहिले चाहिँ अब त्यो छ कि छैन गाउँतिर त्यो मलाई याद छैन। अलिकति पहिला चाहिँ हामीले चाहिँ त्यो चक हुन्छ नि, त्यो चकको धुलोले पनि या बाहिर हिँड्दाखेरिको धुलोले पनि त्यसले पनि त्यस्तो क्यान्सरहरू बढाउने हुन्छ कि हुँदैन, त्यस्ताबाट बच्न पर्छ पर्दैन, वातावरणीय प्रभाव पनि हुन्छ कि हुँदैन, कसरी बच्ने विषयमा कुराकानी गरौँ न।
हजुर हजुर। यो पनि तपाईँ निकै राम्रो प्रश्न गर्नुभयो। अहिले जनमानसमा कस्तो खालको फिलिङ हुन्छ भने अलिकति स्वर बस्ने बित्तिकै मलाई क्यान्सर भयो कि भन्ने खालको एउटा डर भनौँ न।
हो।
र हाम्रोमा आउने बिरामीहरू घाँटी दुख्यो भने, अलिकति स्वर बस्यो भने डाक्टर साहब मलाई क्यान्सर भएको त हो कि, अथवा घाँटीमा केही अड्के जस्तो भयो भने क्यान्सर भएको कि भन्ने सोचाइ हुन्छ। र हामीले के बुझ्नुपर्छ भने सामान्य खालको चक्को धुलो र बाहिरको धुलोले गर्दा क्यान्सर हुँदैन।
ए।
त्यसले बरु एलर्जी हुनसक्छ, कहिलेकाहीँ दम हुनसक्छ, दम छातीको समस्या हुनसक्छ। र स्पेसली बच्ने भनेको रक्सी चुरोटबाट मात्रै बच्ने हो, अरूबाट रक्सी चुरोट सुर्ती सुपारीबाट बस्नुपर्ने हो र अरूबाट हामी घाँटीको क्यान्सरलाई चाहिँ बच्नुपर्ने जरुरी हुँदैन। र के हुन्छ भने अर्को कुरा म बताउन चाहन्छु, र हामीले अघि भने जस्तै जेनेटिक क्यान्सर भनौँ न, जस्तै वंशानुगत क्यान्सरहरूमा चाहिँ अहिले हाम्रो भाइरल इन्फेक्सनहरूले गर्दा पनि क्यान्सर हुन्छ भनेर बढी चलन आएको छ।
हो, वंशाणुगत।
जस्तै योबाट अब हाम्रो ह्युमन पेपिलोमा भाइरस भनेको हाम्रो जस्तै कोठी निकाल्ने भाइरस भनौँ न, हाम्रो मुसाहरू ज्यानमा पलाउने खालको रोग हुन्छ, त्यस्तै खालको मुसाहरू चाहिँ हाम्रो घाँटीमा पनि पलाउँछ र त्यस्ता खालको मुसाहरूले गर्दा पनि कहिलेकाहीँ they are प्रिमलिग्नेन्ट।
हो, हो,
सो हामीले एउटा बुझ्नुपर्ने कुरा चाहिँ यदि पारिवारिक रूपमा क्यान्सर भएको छ भने चाहिँ केही मात्रामा डराउनु पर्ने हुन्छ, तर आफूसँग रिस्क फ्याक्टर नै छैन भनेदेखि त डराउनु पर्ने कुरा पनि भएन। र हामीले के बुझ्नु पऱ्यो भने बच्ने कुरामा खास गरी रक्सी चुरोट मात्रै बच्ने हो।
हो, हो,
रक्सी चुरोट सुर्तीहरूबाट बच्नु पर्यो। जस्तै बिँडी तमाखु भनौँ न, अहिले आजकल बिँडी तमाखुहरूको त खासै चलन छैन, त्यही पनि अब
यो चाहिँ यो प्रश्न चाहिँ यसमा मलाई लाग्छ यो सहज नै होला।
हजुर
30 वर्षसम्म खाएँ, डाक्टर साहबले 40 वर्षसम्म भन्नुभएको छ, अब 30 वर्ष भएछु, अब छोडियो भने चाहिँ नहोला कि भन्ने चाहिँ हुनसक्छ, या के हो यो चाहिँ, यो के हुनसक्छ?
हजुर, यो चाहिँ खानै हुँदैन कि रक्सी चुरोट खायो भने त सपोज त्यो क्युमुलेटिभ इफेक्ट हुन्छ, त्यो आखिर ज्यानमा त रहिराखेकै हुन्छ र कति बेला क्यान्सरको जुन सेल हुन्छ त्यो सेल ग्रो हुन्छ भनेर भन्न सक्दैन।
हो।
तसर्थ यङ एजमा पनि हुनसक्छ, परिरहेको हुन्छ।
ए खानेहरूलाई चाहिँ जहिले पनि त्यो रिस्कको फ्याक्टरमा परिरह्यो उनीहरू।
र हामीले त के भन्छौँ भने स्पेसली अब पान पराग खाने व्यक्तिहरूमा चाहिँ सपोज अब 2-3 वर्ष मात्रै पान पराग खायो भने पनि त्यसको खाएर छोड्यो भने त्यसको पुरा असर निको हुन कम्तीमा 8 देखि 10 वर्ष लाग्छ।
ए
अनि त्यो बेलासम्म क्यान्सर सेलहरू कहीँ फेरि प्रोलिफरेट भयो भने त हामीले निको पार्न सक्दैनौँ।
ए हो, त्यो खाँदै नखाँदा बेस्ट।
तसर्थ अब खाँदै नखाने। आजकल त सायद अब हामीहरू सबैले देखेकै छौँ होला, चुरोटको सुर्तीको प्याकेटहरूमा नै मोर देन 30%, मोर देन 40% ठुलो चित्र बनाएर यसले क्यान्सर गर्छ, खानु हुँदैन भनेर लेखेको हुन्छ। र हामीले त्यो बुझ्नु पऱ्यो ताकि यो कुनै पनि उमेर समूहले खानु हुँदैन, बच्चाले पनि खानु हुँदैन, यङ मान्छेले पनि खानु हुँदैन, बुढो मान्छेले पनि खानु हुँदैन।
अब आशा गरौँ कम्तीमा पनि हाम्रो यो चाहिँ डाक्टर साहबको इन्टरभ्यू हेरे पछाडि मैले चाहिँ छोडेँ भन्ने दर्शकहरू चाहिँ त्यो चाहिँ केही भए पनि बढ्नुहुन्छ भन्ने त्यो आशा गरौँ। डाक्टर साहब, समय र संवादका लागि धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद। र स्पेसली तपाईँलाई पनि धन्यवाद, समाचार पार्टी अनलाइनलाई पनि धन्यवाद र मेरा प्यारा दर्शक श्रोताहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आशा गरौँ फेरि फेरि पनि हामी यस्तै खालको प्रोग्राम लिएर आउनेछौँ, तपाईँहरूले हेर्दै गरिदिनु होला। धन्यवाद।
हस् दर्शक महानुभाव, हामीले कुराकानी गरौँ घाँटीको क्यान्सरको विषयमा। नाक कान घाँटीसँग सम्बन्धित तपाईँलाई कुनै पनि समस्या छ या कुनै पनि तपाईँलाई चाहिँ भनौँ न कौतूहलता छ, केही कुराहरू यो यस्तो सोध्न पाए हुन्थ्यो भन्ने छ या चिन्ता छ भने त्यो चिन्ता चाहिँ नलिनु। चिन्ताले चाहिँ फेरि रोगलाई चाहिँ बढावा नै दिने हो, जहिले पनि मैले भनिरहेको छु। हामीलाई चाहिँ तपाईँले सम्पर्क गर्नुहोस्, हामी डाक्टर साहबसँग तपाईँका समस्याहरू अवश्य राख्नेछौँ। र घाँटीको क्यान्सरका लागि रक्सी र चुरोट कम्तीमा पनि बरु हामी चाहिँ तपाईँ हाम्रो सम्बन्ध बढाउनका लागि तपाईँले भन्न सक्नुहुन्छ, तपाईँको यो भिडियो हेरे पछाडि साँच्चै मैले चाहिँ अनेस्टली खान्थेँ, मैले छोडेँ या अब चाहिँ खाँदिनँ भनेर चाहिँ त्यो भनियो भने हामीले चाहिँ त्यो गर्व महसुस गर्छौँ, किनकि हाम्रो कारणले कम्तीमा पनि यतिजनाले चाहिँ रक्सी चुरोट छोड्नु भएछ भनेर। र कुनै खालको समस्या छ भने तपाईँ ENT care नयाँ बजारमा पनि आउन सक्नुहुनेछ। डिस्क्रिप्सनमा चाहिँ हामीले फोन नम्बर पनि राखिदिएको छौँ डाक्टर साहबको, उहाँ चाहिँ मणिपाल शिक्षण अस्पतालमा पनि हुनुहुन्छ, तपाईँले त्यहाँ पनि भेट्न सक्नुहुनेछ। हेरेर साथ दिनुभयो, धेरै धन्यवाद छ। क्यामेरामा रोबोटले साथ दिनुभयो, रोबोटलाई धन्यवाद दिँदै अर्को श्रृङ्खलामा अर्को कुनै डाक्टर साहबसँग हामी कुराकानी गर्ने गरी उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।